फलामको भएर हो कि।
गौरवशाली पुण्यभूमिको धाम हो रे सुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रे सुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रे सुङ्गा। दृश्यावलीको हो वरदान, गौरव गर्ने संस्कृति शान। दृश्यावलीको हो वरदान, गौरव गर्ने संस्कृति शान। गौरवशाली पुण्यभूमिको धाम हो रे सुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रे सुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रे सुङ्गा।
यहाँ सर्भ गरेको यता खिच्नु त।
गौरवशाली पुण्यभूमिको धाम हो रे सुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रे सुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रे सुङ्गा।
अनि यो कोदालो त चाहिँदैन नि?
कोदालो मैले त्यही भने सबै कोदालो र बाल्टी।
चाहिँदैन। हजुर, बाल्टी पनि भोलि लैजाने भनेको। बाल्टी लिएर आएको। अच्छा, भइहाल्छ त्यो त पछि यो गरेपछि गर्नु भयो।
तपस्थली यो पुण्यधरा, छर छर बग्ने छन् छहरा। कुञ्ज कुञ्जमा पर्छ गरा, सूर्य किरणका ती लहरा।
उत्तरतिर छन् हिमका हार, धौलागिरीमा सुषमा सार, गुलमेलीको उच्च विचार, शैल श्रृङ्खला गर्छ प्रचार।
गौरवशाली पुण्यभूमिको।
तिम्रो नाम के हो? 17 जना थियौँ।
तिमीहरू 17 जना थियो।
अवानी थापा हो। मेरो होइन, उता अङ्कलको। गेटी चण्डालनी फोन आयो अरे।
भनेपछि त प्रकाश सर र दाइसँग त
ए आज यसलाई पूजा गर्नु।
भोलि मान्छे कति
मैले छोडेपछिका मान्छेहरू होला नि कि यिनीहरू त।
कता
यहाँ मैले यो ठाउँ छोडेपछिका।
नेपाल कहिले छोड्नु भएको?
भाइहरू सानो सानो थिए होला नि त।
2000मा छोडेको, 97मा छोडेको तमघास चाहिँ।
2000मा छोड्नु, 95मा जन्मिएको।
अन्त बाबाको नाम के हो र?
ठाकुर प्रसाद पाण्डे,
ए तमघास के हो बाबा?
गण्डकी बोर्डिङ। सुन्नुभयो?
अँ त्यो जन्मेको पनि थिएन त्यो आमाले भन्नु
60 सालमा,
52 सालमा मैले एसएलसी दिएर सकेँ रहेछ। म आउने बेलामा त ऊ मात्र थियो क्या, यो अर्जुन बोर्डिङ र रिडर्स मात्र थियो।
60 सालमा स्थापना भएको थियो बोर्डिङ चाहिँ।
अर्थोपेडिक स्पेसलिस्ट आफू केमा हुने त अब स्पेसलिस्ट?
होइन है,
जेनरल
हुन चाहिँ पाएसम्म विदेशी आउने भन्ने कुरा हो, पब्लिक हेल्थतिर जाने भन्ने कुरा हो।
युकेतिर पनि ट्राई गर, जिपीहरू स्ट्रेस टु मच हुन्छ होइन, धेरै too much stress, too much stress त्यो एनएचएसको थामी नसक्नु छ।
युके धेरै छ, युकेतिर नजाने पनि नेपाली मान्छे छ भने जान पोसिबल अलि धेरै छ छनलाई। युकेतिर चाहिँ, युके भन्दा नि युरोपतिर सोच चाहिँ त्यता त्यो राम्रो लाग्छ कि।
त्यहाँ चाहिँ त्यस्तै हो बाबु। उता तिमी उता गयो भने पनि तिम्रो आफ्नो फिक्स सर्टेन our हुन्छ होइन।
होइन, मेरो साथीहरू छन् युकेमा, टन्नै छन्, 8-10 जना छन्।
तर अहिले चाहिँ हाम्रो त्यो एनएचएसको चाहिँ युकेमा कस्तो दिन्छ होला क्या घन्टा धेरै धेरै
होइन, अहिले कामै नपाएर बसेका पनि छन् कि साथीहरू।
काम। तर एकदम सर्टेज छ।
सर्टेज छ, तर त्यहाँ पनि तपाईँको यहाँको जस्तै रिकमेन्डेसन सिफारिस चाहिँदो रहेछ कि।
हो र?
मैले हाजिर गरेँ, मैले हाजिर गरेँ। हाजिर हुनुपर्छ।
भरे भरे ए भोलि पर्सितिर आउँछ है मम्मी नान्तीलाई भेट्न।
अर्काले
ए हो र? ए अरू सब ठिक छ दाइ दिदी।
अरू के छ? कति दिन भयो आएको?
आएको आज ठ्याक्कै उहाँबाट हिँडेको आज एक हप्ता भयो, आइतबार हिँडेका मामीहरू। बस।
कृष्ण अवतार रामचन्द्र भएर।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि स्वस्ति नो मानवसूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम। यत्र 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 कीर्तनं यत्र वाक्यं तत्र श्री विजयो ज्योतिर्भवान्। सपुत्रवधू माया नाम्नि देव्यां सपत्नी ठाकी जमुना नाम्नि देव्यां सपुत्र तिलबहादुर सपौत्र
अयोध्यामा थिए हरे दशरथ राजा, खुसी थिए प्रजाहरू बज्यो पञ्चै बाजा। रामचन्द्र र लक्ष्मण भरत शत्रुघ्न, वीर वीर पुत्र थिए दशरथका झन। सुमित्रा र कैकेयी कौशल्या रानी थिए राजाका तिनजना। सुमित्रा र कैकेयी कौशल्या रानी थिए राजाका तिनजना। रानी थिए राजाका तिनजना।
भगवत प्राप्त्यर्थं धनधान्यादि समृद्ध्यर्थं पुत्रपौत्रादि समृद्ध्यर्थं आयु आरोग्यादि समृद्ध्यर्थं सकल जन अखण्ड शुभसौभाग्य प्राप्ति कामनार्थं अस्मिन् दिने इह दिनं ब्राह्मणा करिष्यमाण दीपकलश गणेश भगवती महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवी पूजन कर्मणि तथा च आदित्यादि नव देवता पूजन कडक रुद्राभिषेक कर्मणि तथा च रमासहित सत्यनारायण देवता पूजन पूर्वक काश्यप गोत्राभ्यः चतुर्लक्ष अधिक संख्यकां दीप प्रज्वलन कर्मणि कर्म कर्तुं तदनुतया पञ्चबाल्य हवन कर्मणि तथा च सप्तशती चण्डीपाठ पारायण कर्मणि तथा च ब्रह्मद्वारा श्रीमद्भागवद्गीता पाठ पारायण कर्मणि। अर्घमा छोडिदिनुहोस् त। त्यहाँ अर्घमा चन्दन चढाउनुहोस्। हरि ओम गन्धद्वारां दुराधर्षां अधिक संख्यका दीप प्रज्वलन कर्मणि तथा च महावर्ती देवती प्रज्वलन कर्मणि तथा च काश्यप गोत्रा ठाकी नाम्नि देव्याय सिद्धये मम कृत्य कृत्य भक्ष्य भक्ष्य पेय पेय गम्य गम्य भाक्ष्य भाक्ष्य श्रव्य श्रव्य दृश्यादि कर्मवशात् उत्पन्नानां कायिक वाचिक सनातन लक्ष्मणान्विताकृतये भगवत फल प्राप्त्यर्थम् एतत् स्थूल शरीर
यो दुईजनाले चाहिँ मिलाउनु पर्छ के।
तिलाञ्जलसित त्यो दान प्रतिष्ठा हातमा लिनु होइन, सङ्कल्प गर्नु। तत्सत् नमः।
जल घुमाइदिनुहोस् गाईलाई। यानि कानि च पापानि जन्म हरि ओम देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः देव शान्तिरन्तरिक्षं।
खोलेर हात जोड्नुहोस्। ओम त्वं पुरासाय तन्नो विष्णुना विद्युतर्गरे निर्मुक्त सर्वदेवस्य पाञ्चजन्य नमस्ते ओम पाञ्चजन्य विद्महे भावमानाय धीमहि तन्नो शङ्ख प्रचोदयात्। मा शङ्कस्त देवेभ्यो नमो नमः। घण्टाको यसो बजार्नुहोस्। ओम सर्वदान्त हरि ओम यस्पति
के छ कार्ड?
जदि समर्पयामि कलशवर्णाय नमः। शुद्ध जल स्नानीयं समर्पयामि कलशवर्णाय नमः। चन्दन चढाइदिनुहोस्। गन्धं समर्पयामि समर्पयामि कलशवर्णाय नमः। सर्वोपचारार्थे गन्धागुरुद्वारा आयुर्वेदमास
कारण छैन कि।
सागरा सर्वे सन्तु वसुन्धरा। आदित्यादि नवदेवता पूजन कर्मणि तथा सप्तशती चण्डीपाठ श्रीमद्भागवद्गीता पाठ पारायण कर्मणि कर्म कर्तुं मामेति चतुष्करणं।
समर्पयामि श्रीमन्महागणाधिपतये नमः। अब अर्घ चढाइदिनुहोस् यतातिर। अर्घ्यं वस्त्रमुद्दिश्य देवी सगर्भा चतुर्विधं विद्याधारिणी मया दत्तं सब। अब यिनी ध्वजाका पूजा गर्नुहोस्, तिलान जल छ आमा। अब यिनी ध्वजामा यसो तिलान जल छ। हरि ओम अपवित्र पवित्र वा सर्वावस्थां गतो पिबा यस स्मरेत् पुण्डरीकाक्ष सबाहाभ्यन्तर शुचि देव वस्त्राय नमः। ध्यानम आवाहनम आसनम पाद्यम अर्घ्यम तिलान अर्घ सबै चढाउनुहोस्। पाद पैसा राख्नु र यसो त्यहाँ तिलान जल छर्केर पूजा गर्नुहोस्। ओम बृहस्पति उठाइदिनुहुन्छ। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम विष्णु हरि ओम विष्णु हरि ओम विष्णु। अद्य गुरुचारित सकल शास्त्र श्रुति स्मृति ग्रन्थ फल प्राप्त्यर्थम मम तथा च जगज्जननी जगदम्बिका भगवती महाकाली महालक्ष्मी तथा च सप्तशती चण्डी पाठ श्रीमद्भागवत गीता पाठ पारायण श्रवण कर्मणि तथा च पञ्चवाणी हवन कर्म। पाँचवटै कक्षाबाट फुलचन्दन अक्षता तिलानी अर्घ सभ्य ओम कक्षाणं बलयं वैष्णवी तपां तं बलविरात्मन्दे यमाभ्यो च हानि ब्रह्मं प्रधान वैष्णवी रक्षाणुपां बलय हवनं करोमि। वैष्णवी वैष्णवी वैष्णवास्तु सप्त विषय पण्डिता सर्वे सप्तरसिद्धि सकल फलां
चलो चलो चलो।
सह परिवार सूर्यो अजायत।
निर्मला औँठीलाई ल निर्मला आइज यहाँ।
ज्योतिरग्नि स्वाहा सूर्यो ज्योतिर स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो स्वाहा ज्योति सूर्यः सूर्यो ज्यो जात चक्षुः सूर्यो अजनिरजायत। दीपं दर्शयामि सुगन्धं आघ्रपयं नैवेद्यं
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। नारायणो त्वं निखिलेश्वरो त्वं माता पिता गुरु आत्मा त्वमेवं ब्रह्मा त्वं विष्णु रुद्रास्त्वमेवं सिद्धाश्रमो त्वं गुरुवं प्रणम्यं। सिद्धाश्रमो त्वं गुरुवं प्रणम्यं।
प्रदाय जमुनानी देव्या नमः, भाग्यरानी देव्या नमः, सपुत्र मित्रबहादुर सपुत्र भगमाया सभगे सपुत्र तीरबहादुर सपुत्री लक्ष्मीनानी देव्या नमः, सपौत्र आदर्श तेजबहादुर निरञ्जिका हर्ष प्राप्त्यर्थं भक्त प्राप्त्यर्थं धनधान्यादि समृद्ध्यर्थं पुत्र पौत्रादि समृद्ध्यर्थं आयु आरोग्य समृद्ध्यर्थं सकल जन्म जन्मान्तर सञ्चित पाप क्षयार्थं आदि भौतिक आदि होलिकार्थं एवं पृथ्वी तथा
शुद्ध जल चढाइदिनु।
चतुर्माङ बुद्धिमा सुक्तिं प्राण
अब चन्दन फुल अक्षताले राजु
भुवै।
यावत पूजा तावत सुस्थो भव सुदर्शन भव। त्यहाँ चढाइदिनुहोस्। फेरि हातमा तिलाइन जलिदिनुहोस्। हरि ओम तक्षक पूर्वचार्य सङ्कल्प अति काशीपुर तन्नोहम मित्र भन्नु है मित्र सन्तरिक्ष ल यहाँ छोडिदिनुहोस्। अनि त्यसपछि अब त्यहाँ राता त्यहाँ पहेँला चन्दन फुल अक्षता चढाएर बृहस्पतिको पूजा हेर्नुहोस्। हरि ओम बृहस्पति अघि ओम बृहस्पति अघि
केवल सर्वे सुप्रभात सूर्य सूर्य सपत्नी सम्मङ्गल मङ्गल राहुर्बाहुबलं करोति सततं केतुकुलसन्नति नित्यं प्रीतिकरा भवन्तु मम सर्वलोकदाभिरामं समर्पयामि। कलशस्कन्दभं
यसलाई गराइदिने, यसलाई सिकाउनु पर्छ अलिअलि भनेर छैन। ठुलो छोरा चाहिँ लन्डनमा छ युकेमा,
कुशपुत्रको तिलानी जल सङ्कल्प त्यो जलका कटोरीमा जल थप्ने प्रत्येक थोरै सङ्कल्प गर्नु भएको छ।
अनि कान्छाले चाहिँ अब यहाँको त्यो
हरि ओम।
स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख बिनसे मन का। स्वामी दुख बिनसे मन का।
गौरी गंगा सन्निधि जया जया चन्द्राई वैष्णवी बाराई गणगौर चण्डी वज्रायुधा चामुण्डा गणनाथ वीरसोता रक्षन्तु मे मातर।
तक्षक संकल्प सिद्धिरस्तु काशीपुर सैनिक सैनिक समाप्त स प्रात
थोरै थोरै दुईटा माथि बाल्नु, दुईटा तिनवटा मात्रै, फेरि सबै बाल्दा हुन्छ। हिरण्यगर्भ समवर्तताग्रे भूत सिजात पृथ्वी सिद्धै सदाधारं पृथ्वीं नरोत्तमं तस्मै जय फेरि एउटा फल चढाइदिनुहोस्। इदं फलं मया देवी स्थापित गर्नु
तर जति पूजा भए
श्री सूर्याय नमः। फुलमाला चढाएर जल समर्पयामि। श्री सूर्याय नमः। फलको व्यक्ति राखेर पठाइदिनु।
वस्त्रभन्दा सहित ओम भूर्भुवः ओम आप
यो कुशास्त्र भगवते नमः। तिलानीको जल त्यहीँबाट तिलानी जल चढाइदिनुहोस्।
धरा आधार ओम भूर्भुवः धरा यही नमः।
यहीँबाट धरती अगाडि सार्नु त सजिलो हुन्छ, त्यो फल अलि अगाडि सार्नु।
नमः आचमन तपाईँले यता गर्नुहोस् न,
ओम गङ्गादि सर्वतीर्थे फल एउटा कुनामा फिट्नु।
शुक्रका बायाँ भागमा पूजा शुक्रका बायाँ भागमा ओम पूर्वस इन्द्राणी याको छ उता पूजा यहाँ बायाँपट्टि प्रजापतिको बायाँ के अरे शनिको बायाँ भागमा पूजा प्रताप वैद्यमस्ति जो यस्ता
मध्यानि पद्मादेवी स्थानार्थं भक्तिरतां अधिष्ठानं समर्पयामि। नवनीत समुत्पन्नं सर्वसन्तोषकारकं ध्यान समापनं। ओम गोविन्दाय देवी प्रसिद्ध परमेश्वरी। अब जौरती चढाइदिनु। फुलमाला चढाइदिनुहोस्, त्यहाँ माला चढाइदिन्छ, सुन्नुहोस्, माला चढाइदिनुहोस्। ददामि तव सेवार्थं गृहाणं परमेश्वरी पुष्पमालां समर्पयामि। जगज्जननी जगदम्बिका वाइसलाई यहाँ गणेशजीमा चढाइदिनुहोस्, हजुरले त्यहाँ भगवतीमा चढाइदिनुहोस्।
यहाँ ईशान्य रूपमा ओम सूत्र अब यता
ल प्रमाल्यमिदं शुभं गिरियाण परमेशानि वरदा सुव्रते बिल्वजपा कुसुम सन्निभं पीडालङ्करणं देवी सिन्दूरं प्रतिगृह्यताम्। त्यहाँ छाएर तल राखिदिनु, छाएर तल राखिदिनु। सिन्दूरार्णमाभासं जपा कुसुम सन्निभं गिरालङ्करणं देवी सिन्दूरं प्रतिगृह्यताम्। ओम दुर्गाय नमः पादं पूजयामि। ओम महाकाली वनस्पति रस धूपो गन्धाढ्य गन्धोत्तम आग्नेय सर्वदेवानां धूपो यं प्रतिगृह्यतां दशाङ्ग गुगुलं धूपं जननी जगदम्बिका भगवती महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवी नमो नमः। धूपम् आइरापयामि। भयो। अब नैवेद्य भगवान्लाई, दुर्गा देवीलाई नैवेद्य चढाउनु। अन्नं चतुर्विधं स्वादु रसै षड् समन्वितं नैवेद्यं गृह्यतां देवी भक्तिमयाचनां कुरु। प्राणायासं हिमद्युतिर्पाण्डुरं पुरुषया सुदीर्घं चामरा मरवल्लभ चामरं समर्पयामि। जगद्गन्ध समन्वितं कृतां भोजनं दुर्गे देव श्वेता भूमितये। वर्ष श्वेता यता दिनुहोस् न, त्यहाँबाट पोख्न दिनुहोस्, नानीलाई दिनुहोस्, पास गरेर त्यहाँ जान्छन्।
ढोकपछि दिनुपर्छ। ल उता राख्नु। ओम हिरण्यगर्भे अनन्त पुण्य फलमदम शान्तिं करिष्यामि। ओम हिरण्यगर्भायै नमः। अब यहाँ मङ्गललाई चढाइदिनु, के अरे यहाँ चन्द्रमालाई। ओम पूर्वस भव सोमाय नमः। अब यहाँ मङ्गल। ओम ओमाय नमः। ओम
त्यतैतिरको पूर्वतिरको माथि तोरणमा पूजा गर्नुहोस्। ओम सुदृढ तोरण या गच्छे तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुष्ठ शुभमो भव। ओम पूर्वे सुदृढ तोरणाय नमः। ओम पूर्वे इन्द्राय नमः। ध्यानं समर्पयामि। पूर्वे इन्द्राय नमः। ओम ऋग्वेदाय नमः। तोरणको छेउछाउमा पूजा गर्नुहोस्। ओम रावे नमः। समर्पयामि। गङ्गाजल चढाउनुहोस्। गङ्गोदक स्नानं समर्पयामि। सर्व पूजा गर्नुहोस्। ओम आग्नेश्वराय नमः। यिनी दुईटाको बिचमा आग्नेश्वराय नमः। काशीश्वराय नमः। यता यी सर्वोपचारार्थी गन्धाक्षतपुष्प आग्नेश्वराय नमः नमः। यो दियामा, यो तोरणमा, यतापट्टिको यो कलशमा यहाँ यो दीपमा बाली राखेर पूजा गर्नुहोस्।
पानीले जल धारा
ओम हरि ओम ईशाय आप्याय मङ्गाइन्द्राय भागं ओम यजुर्वेदाय नमः।
ल
ओम सूर्याय नमः। तोरणका छेउछाउमा यिनी ध्वजा पताकाहरूमा सबैमा पूजा गर्नुहोस्। यता तिलारी अर्घ चढाउनुहोस्। पाद्यमर्घ्यम् आचमनीयं पञ्च दक्षिणे यमाय नमो नमः।
त्यसपछि तपाईँले चन्दन फुल अक्षता लिएर अब शिवको ध्यान गर्नुहोस्। बाले बाले
पश्चिमे तोरणाय नमः। नमस्करोमि। शिवतोरणाय नमो नमः। अब ईशान्यमा ईशान्यका त्यहाँ शिवजीको स्थापना भएको र पूजा गर्नुहोस्। ईशान आसनं पाद्यमर्घ्यं तिलारी अर्घहरू चढाउनुहोस्।
घाम भएछ कि हो
पाद्यमर्घ्यम् अघि अगाडि सर्दिनु हो, त्यहाँ छोड्नु।
यहाँ ठिक हुन्छ।
कुशल पनि दिनु तपाईँ
चन्दन फुल
चढाइसक्नु। त्यो कुस्का चाहिँ माथि राखिदिनुहोस्, माथि। ल
सदा शिवाय
उता बसेर पूजा गर्नुहोस्। अब जानु। नमः राधाकृष्णाभ्यां च नमो नमः। फेरि शुद्ध जल चढाउनु। अब गन्धर्वं विलयं यातु दधिस्नानेन केशवः। हरि ओम दधिग्रापकारी सङ्गीत रसस्य वाजिनः सुरभिनौखाकरं प्रणय गुण्डिताघृत दधिस्नान पूजयामि। शुद्धोदक स्नानं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। यता रामचन्द्राभ्यां नमः। राधाकृष्णाभ्यां नमः। पयुष्णीन वराजले स्नापितोऽसि मया देव कलशां देहि पुरुषोत्तमे। घृतस्नानं समर्पयामि। लक्ष्मीनारायण शुद्धोदक स्नानं समर्पयामि। लक्ष्मी मह चढाइदिनु, शुद्ध मह। तेनो नित्यं शोकहरो भव। हरि ओम मधुधातारितायते मधु क्षरन्ति सिन्धवः माध्वीर्नः सन्तु खरि। राधाकृष्णाभ्यां नमः। फेरि शुद्ध जल। देवी प्रपन्ति देवी सुखिराउनुहोस्।
पार्वती पतये हरये नमः।
सक्खर चिनी नमः।
त्यसपछि अब
शर्करा स्नानं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः।
सीतारामचन्द्राभ्यां नमः, राधा कृष्णाभ्यां नमः। शर्करा स्नानं समर्पयामि। पयोस्विनी नर्मदा जले स्थापितोऽसि मया देव तपशान्तिं कुरु मे। हरि ओम आपो अस्मन्मातर शुद्धयन्तु। स्नानार्थं प्रतिगतां गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करिष्यामि।
अहिले मध्याह्न
ईश्वरीं कृष्णाभ्यां नमः।
लिनुहोस्, त्यहाँ गएर हयो मुनि गएर भोजन गर्नु पर्यो है। उयो हयो।
चक्रीभाभ्य नारायण सबै वस्त्रै समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः, सीतारामचन्द्राभ्यां नमः, राधाकृष्णाभ्यां नमः। फेरि रङ्गपुत्र चढाइदिनु। लक्ष्मीनारायणाभ्यां नमः, सीतारामचन्द्राभ्यां नमः। राख्नु। ब्राह्मण खाली पिता तपाईँले त्यति दिनु। पिता श्वेताश्च कृष्णाश्च कन्यानि तस्मादेश नमः। अब माला लगाइदिनु। हजुर माला पर
कहाँ छोरी हो? ए म त यता यहाँ पूजामा आएछु नि भाइ, सन्चै छौ?
पुष्पमालां समर्पयामि। साम्ब सदा शिवाय नमः। हो त्यस्तै गरेर माथि चाहिँ जलधारीबाट यसो गराएर माथिमा हो तलै झारिदिनु, झारिदिनुहोस् त हो त्यसरी तल झार्दाभ्यां नमः। भगवान्लाई बेलपत्रहरू तुलसीका पत्रहरूले फुलहरूले पूजा गर्नुहोस्। बेलपत्र तुलसी पत्र फुलहरू। जगदीश्वरले प्रसीद। पुष्पाणि बिल्वपत्राणि समर्पयामि। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं चतुरायुधं त्रिजन्म पाप समारं बिल्वपत्रं तवार्पणं बिल्वपत्राणि समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः, सीतारामचन्द्राभ्यां नमः, राधाकृष्णाभ्यां नारायण तिलकं पूजयामि। ओम नारायण शिरः पूजयामि। भगवानको निधारमा पूजयामि। ओम कृष्ण पूजयामि। जगने पूजयामि। भगवानका यिनी घोडाहरू जान सक्छ पादौ पूजयामि। ओम परब्रह्मणे नमः। पादुका अगाडि पूजामि, पादाग्रयो पूजयामि। फेरि भगवानका पाउदेखि फेरि शीर्षसम्म पूजा गर्दै जानुहोस्। ओम धात्रे नमः पादौ पूजयामि। ओम वेदाय नमः वेदात्रे नमः जङ्घे पूजयामि। ओम षष्ठे नमः उरु पूजयामि। त्यसलाई तपाईँ अबिर चढाइदिनु। हरिद्रा कुङ्कुमं चैव चन्दनं कञ्जलान्वितं सौभाग्यं दुर्गसमेतं गृहाण परमेश्वर भवेत् शिवाय। तथा लोके न कल्पयामि अन्नं चतुर्विधं सर्वसैषव्यं समन्वितं भक्ष्यभोज्य समायुक्तं नैवेद्यं प्रतिगृह्यतां शर्करायुक्त संयुक्तं मधुरं। हजुरले उठाएर त्यहाँ छाएर राखिदिनु। हजुर उठ्नुहोस्, हो त्यहाँ छाएर राखिदिनुहोस् भगवान्लाई अर्पण। नैवेद्यं निवेदयामि। लक्ष्मीनारायणाभ्यां नमः, सीतारामचन्द्राभ्यां नमः, राधाकृष्णाभ्यां च नमो नमः। पार्नुहोस् त अलि तल हो, त्यसरी पछाडि बढाइदिनु। परिधान वस्त्राणि समर्पयामि। लक्ष्मी नमः। अलि तल राखिदिनु हो, त्यस्तै राखिदिनु। तल फ्याँकेर अलि तल फ्याँकेर हो, अघि छाइदिनु।
गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
बस्ने भएको त्यसरी।
गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल।
बोलो। ओ गोविन्द बोलो हरि गोपाल बोलो। ओ गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। ओ राधा रमण हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
भरे कुरा भरे गरौँला होइन।
गोविन्द बोलो हरि गोपाल बोलो। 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 राधा रमण हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
हरे कृष्ण। अद्य पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु काश्यप गोत्राय काश्यप आत्मसन्तैर्बन्धुपरिवाराय ज्वनिनामी देव्याय सपरिवाराय। सबैले नाम सम्झेर मम भन्नुहोस्, मेरो बोली हो भन्नुहोस्। सपरिवाराय मम समस्त जन्म भाग्य यौवन भाग्यिक वस्तु भाग्यिक नमस्कार सुमर्शन दैहिक भौतिक कर्मकाण्ड क्रियापूर्वक शरीर कर्म बाल वैधव्य मृत्यु मध्य मध्य सकल पाप क्षयपूर्वक मुख लागि प्राप्त्यर्थं मात्रै निकाल्नुहोस् युट्युबबाट।
सदाशिवाय नमः। हरि ओम शान्ति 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 हरि ओम शान्ति शान्ति परम शिशिर रातो टिकाको टोपी।
सन्झे जगाऊ भक्त आरती जगाऊ, सन्झे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त।
अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। उनै देवी माथि दसैँ दिशा आरती, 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 आरती उनै देवी माथि दसैँ दिशा आरती, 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 उनै देवी माथि दसैँ दिशा आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ। पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका।
सर्वत्र पुरुष एवेदगुं सर्वं यद्भूतं यस्य बाल्यमुतागुं ततो शेषाङ्गो भूर्भौरे पुरुषपारुषेह भवन्तन ततो वृद्धं चक्रामसासनानसमयपि ततो विराट जायत विराजो अधिपुरुष सजातो गिरीश सम्प्रतं पुरुषराज्यं पशुस्तास्य देवाय नारायण्या ग्राम्यास्तवे तस्मादन्यात् सर्वभूतनि च सामानि जनिरे छन्दागुंसि जनिरे तस्मात् तस्मादजायते तस्मात् तस्मात् जाता जावय तं जन्यं प्रेति प्रोक्षन् पुरुषं जातमवर्ततेन देवाय जन्त लक्ष्मीनारायणाभ्यां नमः, सीतारामचन्द्राभ्यां नमः, राधाकृष्णाभ्यां नमः। ल आउनुहोस्, फेरि बत्ती लिएर पछाडि आउनु त।
सदाशिवाय नमः। चन्दन चढाइदिनु। ओम नमः त्यहाँ शिवजीलाई
संकल्प सिद्धिरस्तु। काश्यप गोत्राया काश्यप गोत्र राजशक्ति गोत्राया धर्मिनामी देव्यां नमः।
श्रीखण्डम पहिला चन्दन
राशि सप्तकेतु लक्ष्मीनारायण यथानाम गोत्राय यथानाम ब्राह्मणाय दास्ये। सुवर्णवर्ति संयुक्तं भवसां पितृक्षणिरोगतां च सुतं दीपं हेमवर्ति संयुक्तं सहितं ददामि मत्तकल्पये।
ओम भूर्भुवः साम्ब सदा शिवाय नमः। पुष्पं समर्पयामि। राजन्य कृत भूतदश पदव्यागु शूद्रो अजायत
फेरि आफ्नो आफ्नो बत्ती जलाउनु न, गाईका सरले यता
साम्ब सदा।
अर्पण गर्ने।
कितना पऱ्यो?
साधु साधु
हाम्रो।
तदा वाचन तदा भोजन मुनि मुनिरूपाञ्च लोकसस्य मुन्यां च सर्वामागे मासे व्रतमङ्गे तस्मादनन्तपुण्यं भवन वैशाख मासे वै एतस्मिन् मासे त्रेताये निरर्थकम् अन्तिमासे पञ्चदीप समाप्तिं च विचक्षणं सर्वलोकपुष्पकारकं प्रातः स्नात्वा शुचिर्भूत्वा पञ्चगव्यं पुत्रासहितो पुण्यवाचनं कृत्वा चर्यं पठेत् ततः त्रयोदशं मातृके पितृव्याधि रात्रि पुत्रादिगामी बालक विस्मय फुल्ललोचना भैरवमापन्न रोहित सकुमारिका कश्यप यथा जीवेत। तिलाञ्जलको भाँडो लिएर दुई बहिनी आउनुहोस्, एउटा कथा गर्नुहुन्छ।
शिवजी पहिला त्यहाँ भगवतीलाई यति चढाइदिनुहोस्, त्यही थाला खनाइदिनुहोस्। ओम गन्धद्वारा दुरादर्शम नित्यपुष्टं करिष्णं ईश्वरी ईश्वर भूतानि ल अनि त्यसपछि अब रातो यता
अद्य पुरुषार्थसङ्कल्प सिद्धिरस्तु। काश्यप गोत्राय काश्यप आपुवस्व प्रजायुधं
भगवती भगवती माता
दीपमग्निदेवताकं श्री सकल सर्वलोकं चतुष्पतिकं प्रणीत फलावाप्तै यथोचितोपचारेण मासेत श्री लक्ष्मी नारायण।
गणेश चढाइदिनुहोस्। यता उता चढाइदिनु होला। चढाएर यतातिर
88,000 ऋषिहरूले सूर्यसँग प्रश्न गर्नुभयो। र कस्तो प्रश्न गर्नुभयो भने कार्तिकमा, वैशाखमा, माघमा उद्यापन सहित लक्ष्यवतीको व्रत गर्नाले के फल मिल्दछ? सबैभन्दा पहिले यो लक्ष्यवतीको व्रत कसले गर्यो, त्यस विषयमा हामीलाई सुन्न इच्छा छ, बताइबक्सियोस् भनेर उहाँहरूले सूर्यसँग प्रश्न गर्नुभयो। र तिनको भुजङ्ग नाम गरेको सूर्यको अनि पति थिए। र ती लक्षणा के गर्थिन् भने ऋतु स्नान गर्नका निमित्त गोदावरी नाम गरेका तटमा जाने गर्दथिन्। र त्यहाँ गएका बेलामा एक दिन के भयो भने एउटी 16 वर्षकी बालिकाका पति मरेका थिए।
अरू यता अब
अगाडि सबै मान्छेले बन्धुबान्धवले घेरिएर त्यो मरेको व्यक्तिलाई राखेका थिए। रोइरहेकी थिइन् र ती बालक विधवाको देखेर, त्यो कारुणिक दृश्य देखेर जो पनि एकदम के हुन्थ्यो भने अत्यन्तै करुणा उत्पन्न हुन्थ्यो। र त्यस्तो अवस्था तिनी अत्यन्तै पीडा गरी गरी रोइरहेकी थिइन्। र त्यसो देखेर ती लक्षणालाई के भयो भने स्नान गर्नका निमित्त आफ्ना पतिसँग गएर गएकी ती लक्षणाले त्यहाँ तिनलाई देखिन् र अनि देखिसकेपछि तिनले आफ्नो पतिलाई सोधिन्, हुनुपर्ने कारण के हो, के कारणले विधवा हुनुपर्दछ भनेर उनले सोधिन्। अनि सोधिसकेपछि ती भुजङ्गले भने, हे नारी, हे पत्नी, यस्ता कुराहरू मलाई थाहा हुँदैन, त्योहरूले मात्रै जान्दछन्। त्यस कारणले यो कुरालाई के भने ब्राह्मणहरूलाई सोध्न योग्य छ। याजक नामेका मुनि त्यही नजिकै हुनुहुन्थ्यो। र तिनले के गरिन् भने अब ब्राह्मणलाई सोध्न जानु पर्यो भनेर याजक नाम गरेका मुनिसित सबैलाई बराबर रूपले हेर्दछन्। जसरी सूर्यको प्रकाश सबैलाई बराबर पर्दछ, त्यसै गरिकन के हुन्छ भने ऋषिहरू पनि समवर्ती हुन्छन्, सबैलाई बराबर रूपले हेर्दछन्। नारीहरूलाई यो विधवा हुनुपर्नाको कारण के हो, यस विषयमा मलाई बताइदिइबक्सियोस् भनिसकेपछि ती ऋषिले भन्नुहुन्छ, नारीहरू के भने नारीका तिनवटा अवस्था अत्यन्तै दुःखदायक छन्। तिनवटा अवस्था भनेको हिजोको दिनमा जुन चिजहरू सञ्चय गरेर राखेका थियौँ त्यो आज उपभोग गर्न पाइन्छ, खान पाइन्छ। अर्को जन्म भनेको भोलिको दिन हो, भोलिको दिन अवश्य आउँछ। त्यसकारण भोलिको लागि पनि हामीले अनि अर्को जन्मको लागि पनि कर्म सञ्चय गर्नुपर्दछ र त्यसै कारणले पूर्वजन्ममा गरिएको हुनुपर्दछ भनेर त्यसपछि याजक मुनिले भन्नुभयो। र ती नारीहरू कस्ता हुन्छन् भने रजस्वला हुन पर्नाको कारण के छ भने एकपटक के भयो भने इन्द्रले ब्रह्महत्या गरे, इन्द्रले विश्वरूपलाई मारे, त्यसै कारणले उनलाई ब्रह्महत्याको पाप लाग्यो। अनि त्यो ब्रह्महत्याको पाप लागिसकेपछि त्यो पापबाट सहन नसकेर उनी के गरे भने भगवान अनि देवाधिदेव भगवान विष्णुको शरणमा गए। अनि गइसकेपछि भगवान मैले ब्रह्महत्याको पाप गरेँ, मलाई ब्रह्महत्याको पाप लागेको छ, यसबाट कसरी मुक्त हुने होला, मैले सूर्यको राज्य चलाउन सकिनँ भनेर उनले भने। अनि इन्द्र भगवान महादेवको शरणमा जानुभयो। अनि गइसकेपछि अनि भगवानको स्तुति बिन्ती गर्नुभयो। अनि गइसकेपछि भगवान महादेव के कारणले आउनुभयो भगवान भनेर सोध्नुभयो। भनिसकेपछि अनि इन्द्रले ब्रह्महत्या गरेको पाप छ यो कुरा बताउनुभयो। अनि जलले नदीले लिइन्। अनि बाँकी रहेको एउटा भाग थियो, कसले लिन्छ त भन्दा अनि भगवान शिवजीसँग पार्वतीले बिन्ती राख्नुभयो।
नमः ओम माता कल्याणी नमः ओम रणकाय नमः ओम ओम मातृकाय नमः ओम
अनि हे भगवान, अब कसैले पनि लिने नभएको हुनाले यो एउटा भाग मैले लिउँ कि भन्नुभयो।
भनिसकेपछि भगवानले हुन्छ ल्याऊ भन्नुभयो र अनि मैथुनी सृष्टि गर्न सके भन्ने वरदान दिनुभयो। त्यसभन्दा अगाडि काल्पनिक सृष्टि थियो अनि कल्पना गरेर मेरा सय भाइ छोरा हुन् भने भइहाल्थे। अनि त्यस्तो किसिमको काल्पनिक सृष्टि थियो र त्यस बेलादेखि अग्नि पनि रज हुन थाले, पृथ्वी रज हुन थाली, अनि जल पनि नदी पनि रज हुन थाले, अनि नारीहरू पनि रज हुन थालिन्। र यो रज भएको बेलामा अनि अग्निको रज भनेको अग्निको पहिलो ज्वालामा अग्निको रज हुन्छ, अनि जलको रज भनेको ठुला ठुला नदीमा रातो किसिमको फेन निस्केको हुन्छ त्यो, अनि नदीको रज हुन्छ, पृथ्वीको रज भनेको मरुभूमि पर्दछ हो। र अनि त्यसपछि गएर नारीहरूको रज भनेको नारीहरू रजस्वला हुन्छन् र 4 दिनसम्म अशुद्ध हुन्छन्। प्रथमी अनि चण्डाली, द्वितीय वनवातिनी, तृतीय रजकी पवित्र लक्ष्य भक्ति गर्नुपर्दछ। लक्ष्य भक्ति गर्नाले, व्रत गर्नाले सारा पाप मुनिले भन्नुभयो। अनि त्यसपछि लक्ष्यभक्तिको व्रत कहिले गर्नुपर्दछ, कसरी गर्नुपर्दछ, अनि यो कसका निमित्त अर्पण गरेको कोही जानी जानिकन अथवा नजानिकन गरेका पापहरू, कर्मद्वारा गरेका मन्त्र तन्त्र कर्मद्वारा गरेका पापहरू, यी मन अनि चित्त पाँचवटा पाँचभौतिकहरूले गरेका अनि यो गरिसकेपछि अनि यो के हुन्छ भने विभिन्न प्रकारका जति पाप छन् बाल्य अवस्थामा अनि यौवन अवस्थामा, बाल्य अवस्थामा, कुमार अवस्थामा, यौवन अवस्थामा अनि वृद्ध अवस्थामा जहिलेसुकै गरिएका धन प्राप्ति हुन्छ, धर्म प्राप्ति हुन्छ, अर्थ भनेको पैसा प्राप्ति हुन्छ र कामना सिद्धि हुन्छ र मोक्ष पनि प्राप्ति हुन्छ। यस्तो किसिमको यो व्रत रहेको छ। अब यति भनिसकेपछि ती दक्षिणालाई के हो भने, हे याजक मुनि, हे ऋषिदेव, मलाई के हो भने हजुरले यतिका कुरा बताउनु हो, तर के हो भने मलाई विश्वास भएन, म दुष्ट स्वभाव वनमा यसले भनेका 16 वर्षकी आफ्नो पति मरेर वरिपरि बन्धुबान्धवले घेरिएर अनि छाती पिटी पिटी रोइरहेकी छन् र तिनी अत्यन्त तिनका पति कसरी बाँच्दछन् अनि तिनलाई कसरी अनि त्यो रूपबाट ती नारी तिनी कस्ती थिइन् भने धेरै भक्ति राख्ने भएकी भए तापनि उनी त्यही व्रतका प्रभावले अर्को जन्ममा गया नाम गरेका राजा भए। र अहिले गया जुन हामीले गया भनेर जान्छौँ तिनै गया नाम गरेका राजा, ती गया नाम गरेका ती भुजङ्ग भन्ने गया नाम गरेका राजा भएर तिनीकी पत्नी फेरि तिनी चक्रवर्ती राजा भएर भुजङ्ग। श्रीमद् महागणेशजीको, इन्द्र दिक्पाल देवताको, जगदम्बिका भगवतीको, महाकालीको, सरस्वतीको, आदित्यादि नवग्रहको, साम्ब सदाशिवजीको, लक्ष्मी नारायणको, सीतारामचन्द्र भगवानको, राधा कृष्ण भगवानको, स्थापित पूजित सम्पूर्ण देवताको, देवी देवरानीहरूको। तमसस्परिशो पचन्त उत्तरं देवं देवप्राचुर्यमगन्म ज्योतिरुतमम्। तरादिरथं रजनीन्दितसुन्दरकुन्दहारं मदनार्बुदरूपमुदकरुचिं रुचिरस्मितमञ्जरी मञ्जुमुखं मुखरीकृतवेणुनितापमदं मदवल्कितलोचनतामरसं रसपूरविकासककेलिपरं परमार्थपरायण लोकगतिं पदकोजलकोमलकान्तरुचिं रुचिकान्तविशेषप्रबल्कतरं तरलप्रचलकपरीतशिखं शिखरिन्द्रतिथि प्रतिपन्नभुजम् हितचारुसुहितहितकल्पतरं तरुणीकरनूतनपुष्पसरं शरणागतरक्षणदक्षतमं तमसादिकुजोज्ज्वलचन्द्रकरं करपरममिरकुसुममस्तकं बकदानवमस्तकपूर्णविधुं विदुरीकृतदानवराजपुरं पुरनन्दनमत प्रणमामि हरिं। राख्नुहोस्, बस्नुहोस्। हरि ओम नमो मङ्गलं सकल मङ्गलाय भूरि जनरमिन तदगिते क्षणाको
पठाइदिउँ ल भन्नुहोस् त।
त्वमि शरीरे चराचरस्य सृष्टौ च सर्वरूपा जगद्वनविधौ पालनीया च भौति। वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वन्दे देवौमापतिं सुरगुरुर्वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। शिवल्लरी विराजमानमूर्धनि धगद् धगद् धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेर्वलम्बलम्बिताम्भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमर्वयं चकार चण्डताण्डवं तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयघं सर्वलोकैकनाथं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतव। रामं नास्ति परायणं परतर रामस्य दासोऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। उपस्थित परिवेष्टितो श्रीमद् महागणेशको, इन्द्रायण देवताको, सूर्यनारायणको, जगदम्बिका भगवतीको, महाकालीको, महालक्ष्मीको, महासरस्वतीको, आदित्यादि नवद्वीपको, साम्ब सदाशिवजीको, लक्ष्मीनारायणको, सीतारामचन्द्र भगवानको, राधाकृष्ण भगवानको, अग्निदेवको, सिद्ध महाराजको, छत्र महाराजको, कन्यास्थान देवको, कन्यास्थान देवीको, देवी देवताहरूको, सम्पूर्ण व्रतहरूको, लक्ष्यवती व्रतको, महावती व्रतको, कर्ताका कुलपितृहरूको, सम्पूर्ण पितृवर्गहरूको, वैदिक सनातन धर्मको जय जय श्री राधे। हर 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 महादेव। अलिकति घिउ थप्नुपर्छ कि आरती। तदुपाग्ने तन्नमे पायायुत अग्निशयग्निदे वर्चोदाग्निवर्चोमिदे अग्नि जन्मे तन्न दाहिनेतिरबाट परिक्रमा गर्नु हुन्छ। कर्पूर गौरम सबै मन्दिरमा देखाउनु, मन्दिरमा देखाउनु। कर्पूर गौरम मन्दिरमा आउँदै मन्दिरमा देवताहरूलाई यहाँ देखाउने, अहिले हामीले दिने बेला भएको छैन। कर्पूर गौरम कर्पूरवतारं संसारसारं कताउनेदेखि पहिला यहाँ मन्दिरका देवताहरूलाई समेत। हरि ओम तदुपाग्ने शीतल नमे पायायुत
लिनु अब आएर।
त्रैमां पुनरीकाक्ष सर्वपापो हरो। मोदानन्द भयो भने अघि साफा काट्यो र त्यहाँ मोदानन्द गर्नु पर्यो। दुई भाइको पर्यो, कुट्न पर्यो। पृथिव्या वैश्वानरमृतम् आजातमग्निं कविगुं सम्प्रार्जमतिथिं जनानामासन्नापात्रं जनयन्त देवा स्वाहा। तिमीहरूले संकल्प गर्नु, पिरानी जलसित संकल्प लिनु। पिरानीको भानु केही छ नि ल छोड्नुहोस्। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम विष्णु हरि ओम विष्णु हरि विष्णु हरि ओम। प्राप्ति कामनार्थं
बल गरेर हेर्नु।
सहस्र दक्षहरूको सङ्ख्या।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज
वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ध्यानम आवाहन वासनम पाद्यम अर्घ्यम तिलानी गरेर पनि सत्य चढाइदिनुहोस्। पाद्यम अर्घ्यम आचमादि समर्पयामि। क्षेत्रपालाय नमः। तिलानी जलसित सङ्कल्प लियो सुन्नुहोस् त्यही। ओम क्षेत्रपालाय भूत प्रेत पिशाच राक्षस मानुष्याय धर्मक्षमकर्ता वरदस्तु कुशिरो भव। ल छोडिदिनुहोस्। प्रकाशले एउटा पैसा दियो, त्यहाँ जानु पऱ्यो, उहाँसँग राख्नु पऱ्यो, बाबु यसो चढाइदिनु। त्यो नरिवल त त्यहाँ होइन, अहिलेको हातातिर यो कर्ताको हातमा त्यहाँ होइन। मेधा मेधापि नमुकुटुस्स मेधा मेधापि मेधा।
घिउको डिब्बा ल्याउनुहोस्, त्यो त
ल
घिउको डिब्बा अझ भएन।
ए यहाँ ए।
यत्र परमञ्च छत्रञ्च संयञ्च सहतं लोकं पुण्यं परिगेठं यत्र देवा स्वागतम्।
राखिदिनुहोस् भनेपछि राखिदिनुहोस्। अहिले प्रकाश नराखिदिनु, माछा गर्ने
ओम यत्रेन्द्रश्च वायुश्च अग्निमा चाहिँ होमिदिनु होला है, बाहिर नहोर्नु।
मासु राखिदिनुहोस् भित्र, त्यहाँ पनि राखिदिनुहोस्, त्यो नरिवल ठ्याक्क बिचमा राखिदिनुहोस्। नरिवल भित्र राखिदिने, त्यहीँ जलाउने हो।
घिउ सहित
हो त्यसरी अरू पनि अब तपाईँहरूले सबैले त्यो बाहिर नपरोस् है, बाहिर परेको अग्निले प्राप्त गर्ने राखिदिनुहोस्।
ल आफ्नो ठाउँमा आएर बस्नुहोस् त, आफ्नो ठाउँमा आउनु,
झोला उसलाई अर्को दिनु पर्यो नदिनु।
भयो
आफ्नो आफ्नो ठाउँमा आउनु, सबै यता आउनुहोस्। शाश्वती सहस्रकोटि युगानि नमः। अब फुल चन्दन अक्षता पूजा गर्नुहोस्। ओम नमो अब यति चन्दन लु न, यति अक्षता निकाले पनि हुन्छ आमा, यति अक्षता निकाल्नु उहाँ गणेशलाई टिका लगाइदिनु। त्यो बाबुलाई एकैपल्ट लगाइदिनु, हात धुनुहोस्, यसो पूजा गरिदिनुहोस्। हरि ओम महाकृष्ण रजसा पकमानो निरसा नरकमाप्तुं हिरण्येन सविता जमुना नाम्नि देव्या मम सपुत्र मित्रबहादुर देव्या मम सकल परिवार समुद्र सहित मम ममात्मन सकल शास्त्र श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं भगवत प्राप्त्यर्थं धनधान्यादि समृद्ध्यर्थं पुत्र पौत्रादि काम मोक्षादि चतुर्विध फलेच्छार्थं अखण्ड सुख सौभाग्य प्राप्ति कामनार्थं अस्मिन् दिने यो पुण्य ब्राह्मण कृतस्य दीप गणेश गणेश पूजन पूर्वक दिक्पाल देवता पूजन कर्मण समेत सिद्धार्थ आदित्यादि नवदेवता पूजन पूर्वक साम्ब सदाशिव पूजन कर्मण समेत सिद्धार्थं तथा च साम्ब सदाशिव उपरि गोदुग्ध मिश्रित जलधारया। अब फुल लिएर हात जोड्नुहोस् अहिले। तेल सबै पूजा गर्नुहोस्। समवर्ततागे भूतस्य जात पत्रिकासित सदाधारं पुण्यमतिवं दक्षिण पुरस्तात् चतुर्मजत पश्चिम सर्वदा शतमिलीन सर्व शतमिंशन्याम सर्व शत पुनर्वाम शत शतमविनाश्याम शत शतम अष्टाविंशतितमे युगे सत्य तथा द्वापरान्ते कलियुगे कलियुग कलिप्रथम चरणे भूलोके जम्बुद्वीपे आर्यवर्तान्तर्गते हिमवत् पर्वतैलदेशे रेसुङ्गा अर्जुन तमगास स्थान व्यवस्था पूजा कर्म रेसुङ्गा नगर अन्तर्गत तमगास बजार मध्ये भगवती पाञ्चायन देवालय प्राङ्गणे सौर्य चान्द्रयान फाल्गुन मासे फाल्गुन शुक्ल पक्षे पञ्चम्यां शुभ पुण्यतिथौ रविवासरा निधायं श्री सूर्य कुम्भ राशि स्थिते चन्द्रमसि मेष राशि स्थिते शेषेषु गुणेषु सङ्कल्प नगर्नु, निस्कनु त्यहाँबाट। अन्येषु शेषेषु त्यहाँबाट निस्कनुहोस्, बाहिर बाहिर निस्कनु। अन्येषु शेषेषु गुणेषु यथा नाम्नि देव्या मम जमुना नाम्नि देव्या मम सपुत्र मित्रबहादुर दिलबहादुर सपुत्र वधु माया नाम्नि देव्या मम सपौत्र आदर्श भेदबहादुर धीरज पीडा हरण मम सकल परिवार सबकुल मम ममात्म सकल शास्त्र स्मृति पुराण फल प्राप्त्यर्थं भगवत प्राप्त्यर्थं जन्मान्तर संचित पाप क्षयार्थं आदिभौतिक आध्यात्मिक त्रिविध पापोपशमनार्थं धर्म अर्थ काम मोक्ष चतुर्विध परीक्षार्थं अखण्ड सुखद प्राप्ति कामनार्थं अस्मिन् दिने इह प्राप्त उद्देश्य दीप कलश गणेश पूजन पूर्वक दिक्पाल देवता पूजन करण समेत तथा च।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। नित्याय शुद्धाय दिगम्बराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय।
हरे हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे।
देवानां पालनाय च तस्मै देवाय सत्याय सौराय महात्मने व्यक्ताय व्यक्तस्वरूपाय सुखपतये नमः। ज्ञानार्घ्यं मया दत्तं रस्या सहज सीतारामचन्द्राभ्यां नमः, राधाकृष्णाभ्यां च नमो नमः।
हो ए हामीले चाहिँ
यस्तो जल निकालेर चढाइदिनुहोस्। नैवेद्यं च नैवेद्यं तं गृहाण कल्पया शङ्करेण वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। त्यति भइन छोडिदिनुहोस्। यसो फेरि जल प्रदक्षिणा गर्नुहोस्। यसरी जल घुमाउनुहोस्। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे। र भैमा ठोक्दा पनि आशीर्वाद न जानामि न जानामि तवार्चनं पूजां च आगता सुख सम्पत्ति मन्त्रार्थ तवदर्शनात् मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्किञ्च मया देव परिपूर्णं तदस्तु मे। नाम सङ्कीर्तनमेस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनं तं नमामि हरिं परम। त भगवानलाई अब लक्ष्मी गणेश सरस्वती सधैँ हाम्रो घरमा बस्नुहोला, अरू देवताहरू फेरि बोलाएको बेला आउनुहोला भनेर यसो गच्छ गर्नुहोस्। श्रेष्ठ स्वस्थानं परेश्वर यत्र परमादयो देव तत्र गच्छ सुरेश्वर। यान्तु देवगणा सबै पूजामादाय मामिकां इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमि देवतस्तमे पाइ इन्द्र वायु भवास्य च यान्तु देवगणा सबै पूजामादाय मामिकां इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। पुरन्दरी प्रतिष्ठा सबै युवास्य युवास्य जजमानस्य अलि निकाल्नुहोस्। युवास्य भैमाका निकाले पनि हुन्छ, माथिका निकाल्नुहोस् अलिकति। आ ब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसिर्जायताम नासु सती पुरन्दरी प्रतिष्ठा मार्गे प्रथमो देवतां शक्तिवनवतिवतोरमीष्ठमाणानि सत्यन्तु।
अव्याधिक शरीरेण मनसा संयमेन कुर्वन्न कथामास तं जीव शतं शतं सन्तु पूर्णा सन्तु मनोरथ सपूर्ण विनाशोस्तु पूर्णमृस्तु अव्याधिक शरीरेण मनसा संयमेन कुर्वन्न थिनामास तं जीव शतं शतं। मन्त्रार्थ सर्वदा नमस्कार। मन्त्रार्थ सर्वदा सन्तु पूर्णा सन्तु मनोरथ सुपूर्ण विनाश लक्ष्मीस्ते पञ्चजा वर्धन्तां बन्धुवर पाताल देशी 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 कीर्ति वर्षदा भवकुन्द पुष्करिणी शुभ्रा त्रिवत्तम पुत्रपौत्रै एकादशी आनन्द सदस्य वर्धन्तां बन्धुवर।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
पहिला झैँ गरी साँझ बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु। पुग्छ सबलाई चाहेको मनले मुक्ति देऊ न भक्तसँगै गोकुलमा आउँछु। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम हे हरि दयाका खानी हामीलाई गोकुल हे राम हे हरि दयाका खानी बालकैमा एक दिन तिमीले माटो खाएका थियौ। हे हरि दयाका खानी आगर भन्दा देवकीलाई संसार देखाइदियौ। जीवात्माको घटघटमा तिमी छौ, हाम्रो माया हे राम छ छैन बुझ्दैनौ। जीवात्माको घटघटमा तिमी छौ, हाम्रो माया हे राम छ छैन बुझ्दैनौ। हाम्रो माया हे राम छ छैन बुझ्दैनौ। जीवात्माको घटघटमा तिमी छौ, 16,000 गोलेली त तिम्रै आशा गर्छन्। जीवात्माको घटघटमा तिमी छौ, ब्रह्मा विष्णु महेश्वर नि तिम्रै दर्शन गर्छन्। हे हरि कदमको डालीमा तिम्रै मात्र हे राम रूप देख्छु खाली। हे हरि कदमको डालीमा तिम्रै मात्र हे राम रूप